मुलुकका लागि सेतो हात्ती बनेको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्दा 14 अर्ब रुपैयाँ बढी भ्रष्टाचार भएको निष्कर्ष निकालिएको छ। यति ठूलो भ्रष्टाचार भएको यो परियोजनाका मुख्य हर्ताकर्ता नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई तत्काल निलम्बन गर्न सिफारिस गरिएको छ।
कुन चाहिँ पागलले बनाएको त्यो नीति त्यस्तो? आउनुहोस् न, तपाईँको असार साउनमा आउनुहोस्, ए डुबान भएर बसिरहेको हुन्छ, पानीको बोटमा जानुपर्ने प्लेनमा। म आफैले अस्ति आउँदाखेरि चाहिँ तपाईँको 7 घन्टा पर्खेँ। एउटा धरान उपमहानगरपालिकाको प्रमुखले 7-7 घन्टासम्म चाहिँ तपाईँको चाहिँ एयरपोर्टमा वेट गरेर बस्छ। पब्लिकले कति दुःख पाइराखेको होला, त्यसको पनि त हिसाब गर्नु पर्यो नि त। त्यो नीति तुरन्तै संशोधन गर्नु पर्यो। जनताको चाहना, भावना र आवश्यकता, यी तीनटा कुरालाई हेर्नु पर्यो नि नीति बनाउँदा।
धरानमा पनि एयरपोर्ट बनाउनु पर्छ भनेर एकजना मेयर, त्यहीँकै मेयर हर्क साम्पाङ काठमाडौँसम्म धाउनु भयो, तपाईँसँग पनि भेट भयो क्यारे। धरानमा बन्छ एयरपोर्ट?
बन्दैन।
उहाँले के भन्नुभयो?
बन्दैन।
उहाँले के भन्नुभयो?
अनि उहाँले त बनाउनु पर्छ भन्नुहुन्छ, तर बन्दैन।
तपाईँ विराटनगरको हो?
विराटनगरको नभए पनि हामीलाई त थाहा हुन्छ एयरपोर्ट कुन बन्द रहेछ, थाहा
हाम्रो विराटनगर भन्नुभयो नि त अहिले भर्खर। कुरा विराटनगरमा एयरपोर्ट बनाउँदै गर्दा है, कुन चाहिँ बदमासले चाहिँ तपाईँको त्यो चाहिँ नि के अरे 3 महिना चाहिँ डुबान हुने ठाउँमा बनाउनु लाग्यो? त्यो के नीति हो त्यो? है, वर्षको हो, सुन्नु न, वर्षको 3 महिना त्यो उपयुक्त छैन भने क्यान्सल गरौँ नि त ल।
जग्गाको भाउ चाहिँ बढाए त्यता।
कहाँ एयरपोर्ट बन्नु लागेको छ भाउ बढाउने?
हल्ला गर्छन् नि त अनि त्यहाँ।
अब मैले भने नि त, मान्छेले निबन्ध लेख्छन्, मान्छेले कथा भन्छन्, त्यसको पछि दौडिनुहुन्न के?
दुई चारजना तपाईँको पनि आउँछन् होला, एयरपोर्ट बनाउनु पर्यो, जग्गाको भाडा, जग्गाको भाउ बढाउनु पर्यो भनेर।
मैले धरानका कोही मान्छे पनि म गएको छैन।
उदयपुरका मान्छे चाहिँ कति आयो?
विमानस्थल निर्माणमा व्यापक अनियमितता भएको गुनासो उठेपछि छानबिनका लागि गठित उपसमितिले भ्रष्टाचार भएको रकम अङ्कमा निकाल्दै अधिकारीलाई निलम्बन गर्न सिफारिस गरेको हो। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको अध्ययन अनुगमनका लागि सार्वजनिक लेखा समितिले राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष तथा सांसद राजेन्द्र लिङ्गदेनको संयोजकत्वमा गत असारमा संसदीय छानबिन उपसमिति गठन गरेको थियो। उपसमितिले विमानस्थल निर्माणमा 14 अर्ब रुपियाँ भन्दा बढी भ्रष्टाचार भएको निष्कर्ष निकाल्दै नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई तत्काल निलम्बन गरी अनुसन्धान अघि बढाउन सिफारिस गरेको हो।
ठुलो अङ्क भनेको 14 अरबको लागत इस्टिमेट भएको परियोजनामा मोलमोलाइबाट भनौँ न, वार्ता प्रक्रियाबाट 22 अरब पुर्याइएको छ। अनि त्यसपछि फेरि 2 अरब भन्दा बेसी कर छुटबाट त्यहाँ भ्रष्टाचार गरिएको कुरा अथवा अनियमितता भएको कुरा महालेखाले नै औँल्याएको छ। र त्यसमाथि पनि निर्माण प्रक्रियामा अनियमितता र कमसल काम गरेर गरिएको फेरि अरबौंको फरक छ। त्यो हिसाब गर्यो भने ठुलै अङ्कमा हुन्छ र हामीले अब त्यस सबै विषयमा व्यापक अध्ययन गर्न र दोषीहरूलाई कारवाही गर्न अख्तियारलाई सिफारिस गर्ने निर्णय गरेका छौँ।